नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति नेपाल एक भएर जाने, चुनाव लगत्तै एकीकृत कम्युनिस्ट पार्टी बनाउने घोषणा। एमाले र माओवादी बीचको गठबन्धन अस्वाभाविक भएको कांग्रेसको प्रतिक्रिया। बदलिदो राजनीतिक परिस्थितिमा रणनीति बनाउन भोलि कांग्रेस केन्द्रीय समिति बैठक बस्दै। भूकम्पमा भत्किएका करिब ७,५०० विद्यालय पुनर्निर्माणको पर्खाइमा। गोर्खाका बालबालिका टहरामै पढ्न बाध्य। काभ्रेमा भने अधिकांश विद्यालय भवन धमाधम बनाइँदै। लस भेगसमा हिजो भएको गोलीकाण्डमा मृत्यु हुनेको संख्या 59 पुग्यो। 527 जना घाइते। बन्दुक राख्न पाउने अधिकारमाथि अमेरिकामा पुनः बहस सुरु। र ताजिकिस्तान विरुद्धको खेलका लागि नेपाली टिमको तयारी अन्तिम चरणमा। एएफसी एसियन कपमा छनौट हुन नेपाललाई जित्नै पर्ने दबाव। नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपालबीच एकीकृत कम्युनिस्ट पार्टी निर्माणका लागि सहमति भएको छ। राजधानीको राष्ट्रिय सभागृहमा आज आयोजित विशेष समारोहमा नेकपा एमालेका अध्यक्ष केपी ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नयाँ शक्ति पार्टी नेपालका संयोजक बाबुराम भट्टराईले सहमति पत्रमा हस्ताक्षर गर्नुभयो। सहमति पत्रमा आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनपछि पार्टी एकीकरणलाई मूर्त रूप दिन 8 सदस्यीय एकता संयोजन समिति बनाइने उल्लेख छ। समितिमा एमालेबाट 4, माओवादी केन्द्रबाट 3 र नयाँ शक्तिबाट 1 जना रहने सहमति भएको छ।
प्रतिनिधि सभा निर्वाचन घोषणापत्र मस्यौदा समिति गठन गर्ने, प्रदेश तहमा पनि संयुक्त घोषणापत्र तयार गर्न सकिने। 6. आगामी प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा सहकार्य तथा तालमेलका लागि सम्पूर्ण लोकतान्त्रिक, प्रगतिशील तथा देशभक्त शक्तिहरूलाई आह्वान गर्ने।
एकीकृत पार्टीको दस्तावेज र चुनावी घोषणापत्र बनाउन समिति बनाउने सहमति पनि भएको छ। आगामी मंगिरमा हुने प्रदेश र प्रतिनिधि सभा चुनावमा नयाँ शक्तिका लागि निश्चित क्षेत्र छुट्याएर एमालेलाई 60 र माओवादी केन्द्रलाई 40% तालमेल गर्ने सहमति पनि तीन दलबीच भएको छ। नेताहरूले तालमेल समाजवादसम्म पुग्नका लागि भएको बताएका छन्। एमालेसँग सहमति गर्नु अघि आजै माओवादी अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री शेरबहादुर देउवासँग 1 घण्टा वार्ता गर्नुभएको थियो। सहमति पत्रमा हस्ताक्षर गरेपछि तिनै दलका शीर्ष नेताहरूले कम्युनिस्ट पार्टीहरू बीचको एकता कसैका विरुद्ध नभई मुलुक र जनताको हितमा भएको बताएका छन्। आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा 2/3 बहुमत ल्याएर मुलुकलाई समाजवाद उन्मुख गराउने उद्घोष नेताहरूले गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले जनतालाई एकताबद्ध गरेर मुलुकलाई समृद्धिको बाटोमा लैजाने बताउनुभयो।
आज हामी तीनवटा पार्टीले गर्यौं, हिसाब गर्यो भने अलिकति साना ठुला होलान्, तर हामी सँगै बसेका छौँ। हामी हिसाबतिर लाग्दैनौँ, भावनाबाट बढी प्रेरित छौँ। हामी हाम्रा उद्देश्यहरूबाट हामी प्रेरित छौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो अनेक पार्टीहरू किन चाहियो? सबै साथीहरू मिलो, आउनुहोस् यस एकतामा। म आह्वान गर्न चाहन्छु, यस एकीकरण प्रयासलाई अगाडि बढाउन संयोजन समिति जुन बनेको छ, त्यस संयोजन समितिको तर्फबाट पनि म आह्वान गर्न चाहन्छु सम्पूर्ण देशभक्त साथीहरू, जो कम्युनिस्टहरू हुनुहुन्छ, कम्युनिस्ट साथीहरू, प्रगतिशील साथीहरू, उहाँहरूलाई एउटै पार्टीमा आउन आह्वान गर्न चाहन्छु।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताको ऐतिहासिक आवश्यकता पूरा भएको बताउनुभयो।
प्रयास र निर्वाचनमा तालमेल गरेर अगाडि जाने प्रयास कसैका विरुद्ध परिलक्षित छैन। यो नेपाल राष्ट्र र नेपाली जनताका पक्षमा मात्रै छ।
नयाँ शक्ति पार्टी नेपालका संयोजक बाबुराम भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउन आफूहरू एक भएको बताउनुभयो।
र देशलाई समृद्धिको नयाँ युगमा पदार्पण गराउने अपेक्षा नेपाली जनताले गरेका छन्। हो, यही आवश्यकता पूर्ति गर्न आज नेपालका प्रमुख दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपाल हामी एक भएर अगाडि बढ्ने जुन प्रतिबद्धता गरेका छौँ, यो एउटा ऐतिहासिक परिघटना बनेको छ।
नेताहरूले आगामी चुनावमा उत्साहजनक रूपमा चुनावमा जान कार्यकर्ताहरूमा अपील गरेका छन्। नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति नेपाल बीच भएको राजनैतिक समीकरणले अबको राजनीतिक कोर्स कसरी अगाडि बढ्नेछ? यी तीन दलबीच भएको कार्यगत एकताले राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्ला? यही विषयमा कुराकानी गर्न अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक नीलाम्बर आचार्य। स्वागत छ।
धन्यवाद सर।
आज तीनवटा दलबीच एकताको घोषणा भएको छ, कार्यगत एकता गर्ने भनेर। नेकपा एमाले, माओवादी केन्द्र अनि नयाँ शक्ति पार्टी नेपाल, यसलाई कसरी हेर्नु भएको छ?
यो अकस्मात आएको हो, तर अकस्मात आएको भए तापनि यसले नेपाली राजनीतिलाई प्रभावित गर्छ र आगामी निर्वाचनलाई मात्र होइन, तत्पश्चातको स्थितिलाई पनि यसले प्रभावित गर्छ। मलाई लाग्छ भोलिदेखि नेपाली राजनीति अब अर्को नयाँ दिशामा अगाडि बढ्छ र राष्ट्रिय राजनीति मात्र होइन, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा पनि यसले असर प्रभाव पार्दछ।
अलिकता हामी एउटा विश्लेषण, एउटा दृश्य खिच्न सक्छौँ। अब कसरी चाहिँ यी दलहरू अगाडि बढान् र राजनीतिमा यसको प्रभाव कस्तो किसिमले आउला, कस्तो देखिएला यसको प्रभाव?
यो कुरा त म तपाईहरूलाई सम्झना गराउँ, 2047 सालको संविधान आइसकेपछि तत्पश्चात भएको पहिलो निर्वाचन अगाडि पनि तत्कालीन मालेले अन्य पार्टीहरूलाई समेटेर एमाले बनेर एउटा शक्तिको रूपमा चुनावमा जाने र शक्तिको रूपमा संसदीय व्यवस्थामा भूमिका खेल्ने गरेको थियो। त्यही कुरा अहिले अर्को परिस्थितिमा दोहोऱ्याएको जस्तो देखिन्छ। र अहिलेको स्थिति के हो भने भन्दाखेरि वामपन्थी पार्टीहरूले आफूलाई प्रतिस्पर्धामा बलियो पार्नको निम्ति अब आउने चुनावलाई ध्यानमा राखेर गरिएको यो रणनीतिक चाहिने निर्णय हो। त्यसकारण यसलाई चुनावी रणनीतिको रूपमा पहिलो चाहिने दृष्टिबाट हेर्नु पर्दछ। अनि चुनावी रणनीतिको साथसाथै लोकतन्त्रमा चुनाव चाहिने महत्त्वपूर्ण हो। चुनावले अन्य पार्टीहरूलाई पनि प्रभावित गर्दछ। त्यसैले यसले जो एकताबद्ध होलान् अथवा चुनावी तालमेलमा मात्रै आए तिनीहरूलाई मात्र होइन, यी अर्को सबैभन्दा एउटा ठुलो शक्तिको रूपमा रहेको, ठुलो लोकतान्त्रिक पार्टीको रूपमा रहेको नेपाली कांग्रेसलाई पनि प्रभावित गर्छ। नेपाली कांग्रेस पनि अब पुरानो सरह चाहिँ अगाडि बढ्न सक्दैन, किन भन्दाखेरि एउटा बलियो रूपमा वामपन्थी एकीकृत भएर आउँदाखेरि नेपाली कांग्रेसले पनि आफ्नो रणनीतिलाई चाहिँ पुनर्विचार गरेर कसरी बलियो हुने प्रतिस्पर्धा गर्ने भनेर जानुपर्ने हुन जान्छ। तर
जस्तो हजुर यहाँले भर्खरै पनि भन्नुभयो 46 सालपछि 47 सालमा चाहिँ माले एमाले भएको थियो, एकता भएको थियो केही वामपन्थी दलहरूबीच। यस्तो यहाँ स्वयं पनि वामपन्थी पृष्ठभूमिबाट आउनु भएको छ। यस्ता एकताका घटनाहरू भन्ने अथवा एकताका यस्ता पार्टीबीच एकता धेरैचोटि भएका छन् र फुटेका कुरा पनि नेपालको राजनीतिमा उत्तिकै छ, पार्टीहरूबीच फुट भएको, खास गरी वामपन्थी दलहरूबीच। अब यो जुन आज भएको एकता छ, यो चाहिँ कतिको दीर्घकालीन हुन्छ जस्तो लाग्छ यहाँलाई, अथवा मात्र चुनावी रणनीति हो?
हाम्रो इतिहासमा, नेपालको राजनीतिक इतिहासमा एकता बन्ने र भत्किने भन्ने कुरा सामान्य भएका छन्। तर चुनाव अघि नै गठबन्धन भएर चुनाव लड्न जाने, एकता हुने भन्ने कुरा कमै भएको देखिन्छ। त्यसकारण चुनावमा चाहिने प्रभाव पारिसकेपछि, असर पारिसकेपछि त्यसले दूरगामी असर पार्दछ। एउटा कुरा यो भयो। अर्को कुरा के भन्दाखेरि यो एकताको प्रयास कहिले भएको छ भन्दाखेरि स्थानीय तहको निर्वाचनको लगत्तै पछि र प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको अगाडि भएको छ। त्यसकारण स्थानीय तहको निर्वाचनको परिणामलाई हेरेर पनि यो चाहिने प्रयास भएको भनेर हामीले हेर्नु पर्दछ। जसले गर्दाखेरि वामपन्थी पार्टीहरू, त्यसमा पनि वामपन्थी नबनेर अहिले त कम्युनिस्टहरू एउटै कम्युनिस्ट पार्टी बनाउने भन्ने हुन्छ। एउटा अप्ठ्यारो के मात्रै हो भने कार्यक्रम के हो? यदि संसदीय प्रणाली भित्रैको हो भनेपछि त स्वस्थ प्रतिस्पर्धा होला, व्यवस्था नै परिवर्तन गर्नेतिर जाने हो भने त त्यसले अप्ठ्यारो स्थिति सिर्जना गर्छ।
अब बाबुराम भट्टराईजीले त भनि नै हाल्नु भएको छ कार्यकारी राष्ट्रपति चयनका लागि हामीले एकता गरेको भनेर।
हो, त्यसले चाहिँ किन भन्दा यो संविधानभन्दा बाहिर जाने कुरा आउँदछ। त्यो हो भने त फेरि हामीले राजनीतिक चाहिने परिपाटी सम्बन्धी विवाद टुङ्गियो, अब यही संविधानभित्र रहेर यसैलाई परिमार्जित गर्दै, सुधार गर्दै, विकास गर्दै जाने भनेर जो सोचेका थियौँ त्यो नभएर यो संविधानभन्दा बेग्लै किसिमको व्यवस्थामा जाने भन्ने प्रयास गर्ने हो भने त्यसले राम्रो चाहिने स्थिति देखाउँदैन। एक अर्को कुरा, नेपालको अहिलेको चरण चाहिँ नि कम्युनिस्ट चरण होइन। अहिलेको चरण पनि वामपन्थी प्रजातान्त्रिक भन्नुहोस्, वामपन्थी लोकतान्त्रिक चरण हो। वामपन्थी र लोकतान्त्रिक शक्तिलाई चाहिँ विभाजित गरेर हेर्ने हो भने नेपाल फेरि सङ्कटमा पर्दछ। त्यसैले भोलिको प्रतिस्पर्धामा मैत्री शक्ति सरह चाहिँ वामपन्थी र नेपाली कांग्रेस गए र जरुरत पर्दा फेरि सँगै पनि काम गरे भनेपछि एउटा वामपन्थी लोकतान्त्रिक चरणलाई स्वीकार गरेको ठहर्छ। होइन, अब त हामी समाजवादी क्रान्ति के भन्छ, त्यो शब्द आज प्रयोग भएको छ, अब समाजवादी क्रान्ति गर्ने भने समाजवादी क्रान्ति भनेको कम्युनिस्ट शब्दावलीको समाजवादी क्रान्ति हो गर्ने भन्ने गयो भनेपछि त लोकतन्त्रको विरुद्ध जाने देखियो भने त्यसले फेरि चाहिँ देशको आवश्यकता भन्दा बाहिर गएको ठहर्छ। वामपन्थीहरूलाई पनि फाइदा गर्दैन, नेपाललाई पनि फाइदा गर्दैन, अन्तर्राष्ट्रिय सम्बन्धले पनि चाहिने त्यो थेग्न सक्छ भन्ने लाग्दैन। त्यो हदसम्म नजाला। अहिले चाहिने निर्वाचनलाई नै ध्यान दिएर यो रणनीति तयार गरिएको हो र निर्वाचन पश्चात कसरी अगाडि बढ्छ, एक निर्वाचनमा जाँदाखेरि पनि कस्तो घोषणा पत्र लिएर जान्छन् त्यसबाट हेर। अहिलेसम्म त के भन्दाखेरि सिद्धान्त, कुन सिद्धान्तमा चाहिँ यो एकीकरण हुने हो, कुन राजनीतिक कार्यक्रम हुने हो भन्ने देखिएको छैन। अहिले त भागभण्डा मात्रै देखिएको छ, 40% र 60% चुनावलाई मात्रै देखिएको।
खालि चुनावलाई मात्रै लक्षित गरिएको छ।
त्यसैले
जस्तो नि हजुर, अहिले आजको दिनसम्म, अहिले यो बेलासम्म कंग्रेस र माओवादी केन्द्रको गठबन्धनको सरकार छ। अब यसलाई यो आजको यो तीन दलबीचको एकताले यो सरकारको स्थिति अब के रहन्छ, के हुन्छ यो दुई दलबीचको एकता?
यो सरकारको स्थिति माओवादीमा र स्वयं नेपाली कांग्रेसमा भर पर्दछ। नेपाली कांग्रेसले यो सरकारलाई निरन्तरता दिने विचार गर्यो भने निरन्तरता हुन्छ। माओवादीले होइन यो सरकारलाई निरन्तरता हामी दिन चाहँदैनौँ भनेर असोजभित्रै केही कदम चाल्यो भने अप्ठ्यारो सिर्जना हुन सक्छ। असोज पश्चात चाल्यो भनेपछि किन भन्दाखेरि कार्तिक 4 गतेसम्म मात्रै संसद हुन्छ र संसद नहुने अवस्थामा जुन सरकारको नेतृत्व पार्टीले जसले गरेका हुन्छ त्यसैको नेतृत्वले चुनाव गराउने सामान्य संसदीय प्रणाली हो। अल्पमतको सरकारले पनि चुनाव गराउँदछन्। त्यसकारण कार्तिक 4 गते अगावैको स्थिति कस्तो हुन्छ त्यो हेर्नुपर्ने हुन्छ। मलाई लाग्छ के भन्दाखेरि सरकारै परिवर्तनको भन्ने कुरा उठेको पनि छैन, त्योसम्म नजाला र अहिलेको व्यवस्थापिका संसद त कार्तिक 5 गतेदेखि रहँदैन, नरहेपछि फेरि सरकारमा को बहुमत को अल्पमत भन्ने प्रश्न पनि उठ्दैन।
तत्कालका लागि जसरी आकलन गरिएको छ एउटा आजको यो एकताले अब भोलि नै सरकार परिवर्तन होला अथवा समीकरण फेरिएला भन्ने जस्तो, त्यस्तो चाहिँ नहोला सम्भवतः।
मलाई चाहिँ त्यो तुरन्तै होला जस्तो लाग्दैन, किन भन्दाखेरि गर्नुपर्ने धेरै कामहरू छन्, कानुनहरू बनाउनु पर्ने छन्, निर्वाचनसँग सम्बन्धित कानुनहरू नै पनि बनाउनु पर्ने छन्, निर्वाचनको तयारी नै गर्नुपर्ने छन्। अहिले सरकार परिवर्तनको बाटोमा जान खोजियो भने त्यसले अन्य कुराहरूलाई धक्का दिन्छ र निर्वाचनको तयारीलाई पनि यसले बाधा पुर्याउँदछ। त्यो नहोला भन्ने मलाई लाग्दछ। तर एउटा नैतिक प्रश्न के भयो भन्ने भन्दाखेरि गठबन्धनमा चाहिने एउटा अहिले सत्ताको गठबन्धनमा रहिराख्ने, तत्पश्चात त्यही गठबन्धनको विरुद्ध ठुलो पार्टी विरुद्ध चुनाव लड्न अर्कोसँग भयो भन्ने कुरालाई यो असजिलो स्थिति त उत्पन्न भएको छ।
मनभेद भयो भने जस्तो।
यो असजिलो स्थितिमा कसरी काम गर्छन् नेपाली कांग्रेस र माओवादीले आपसमा भन्ने कुरा हेर्नु छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक नीलाम्बर आचार्य। आज नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति नेपालबीच राजनीतिक समीकरण भएको छ, एकता गर्ने भनेर यी तीन दल अगाडि बढेका छन्। यसै सन्दर्भमा कुराकानी गर्दै
नेपाली कांग्रेसले नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टी बीचको गठबन्धन अस्वाभाविक भएको प्रतिक्रिया दिएको छ। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाको अध्यक्षतामा आज बालुवाटारमा बसेको कांग्रेसको बैठकमा वामपन्थी गठबन्धन र पार्टीको भावी रणनीतिबारे छलफल भएको थियो। कांग्रेस नेता महेश आचार्यले पछिल्लो राजनैतिक ध्रुवीकरणले सरकारको गठबन्धन नभत्कोस् भन्नेमा कांग्रेस सचेत रहेको बताउनुभयो।
हामीहरूले स्वाभाविक मान्ने कुरा त भएन, तर घटनाक्रम कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी नै चाहिँ छ। आजै सबै कुराहरू चाहिँ भनिहाल्ने परिस्थिति पनि चाहिँ छैन। तर हाम्रो यतिखेरको चाहिँ भनाइ के हो भनेदेखि हामी चाहिँ यो सरकारको चाहिँ स्थिरताको पक्षमा पनि हामी काम गर्न चाहिँ चाहन्छौँ। यो सरकारको काँधको चाहिँ जुन जिम्मेवारी चाहिँ हो निर्वाचन सम्पन्न गराउने, त्यसलाई पनि पूरा गर्न चाहिँ हामी चाहन्छौँ।
कांग्रेसका नेताहरूको बैठक भइरहँदा प्रधानमन्त्री देउवालाई भेट्न पुग्नुभएका माओवादी अध्यक्ष पुष्पकमल दाहालले वाम एकता भए पनि कांग्रेससँगको सम्बन्धमा फरक नपर्ने बताउनु भएको थियो। बदलिदो राजनैतिक परिस्थितिमा पार्टीको रणनीतिबारे छलफल गर्न कांग्रेसले भोलि केन्द्रीय समिति बैठक समेत बोलाएको छ। अब जनताको आवाज हामीले आज कैलाली, चितवन, रूपन्देही र काठमाडौँका सर्वसाधारणलाई सोधेका थियौं, बढ्दो राजनैतिक ध्रुवीकरण तपाईलाई कस्तो लाग्यो? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
धेरै पार्टी हुनुभन्दा कमसेकम दुईटा पार्टीहरू भयो भने पक्ष र प्रतिपक्षको भावना र जनताको जनम्यान्डेट अनुसार राज्य सञ्चालन गर्ने र विपक्षको भूमिका निर्वाह गर्ने उद्देश्यले गर्न खोजिएको हो भने यो अहिले समय सापेक्ष उपयुक्त जस्तो लाग्छ मलाई।
पार्टीहरूले आफ्नो टेस्ट गरिरहे, आफ्नो अनुकूलताको गठबन्धनलाई खोज्दै गइरहे र त्यसैको निरन्तरता हो।
जुन पार्टीहरू ठुला शक्तिहरू छन् त्यो एक भइसकेपछि अब राष्ट्रमा चाहिँ एउटा चाहिँ कायापलट हुन्छ, जो विकासले चाहिँ अग्रगामी छलाङ लिन्छ भन्ने हामी आम जनताहरूले सोचिरहेका छौँ।
पार्टीहरूले देशको विकासको लागि भन्दा पनि आफ्नो पार्टी कसरी सत्तामा जाने भन्ने हो कि भन्ने हामीलाई त्यो सोचिरहेको छौँ।
यस किसिमको राजनीतिक ध्रुवीकरणले देश हितको कहिले पनि रहँदैन, त्यो व्यक्तिगत हितको लागि मात्र रहने भएको हुनाले चाहिँ यसलाई मैले त्यति सकारात्मक रूपमा चाहिँ नि हेर्दिनँ।
जताबाट भए पनि एउटा प्रतिनिधि सभाको सदस्य हुन पाऊँ भनेर सबै फोहोर खेल भइरहेछ।
देशको लागि घातक मानेको छु।
वामपन्थीहरूको बीचमा एकीकरण हुने या कार्यगत एकता हुने कुरा यो उनीहरूको चाहिँ सैद्धान्तिक रूपमा स्वाभाविक कुरा पनि हो।
राज्यको समृद्धिको लागि, समुन्नतिको लागि उहाँहरूको लक्ष्य हुन्थ्यो भने अहिले निर्वाचन अगाडि आएर मात्रै एकताको कुरा आउँदैन थियो होला।
सत्ता कसरी लिने, कसरी पैसा कमाउने, कसरी देशलाई उठ्न नदिने भन्ने यिनको हिसाब।
आफ्नो पार्टीले हार्ने भइसकेपछि समीकरण र एकीकरण गरिसके हामी चाहिँ ठाउँमा पुग्छौँ, हाम्रो राजनीतिक सफल हुन्छ भन्ने कारणले गर्दा यो राजनीतिक चाहिँ अगाडि बढाएर समीकरण गर्न खोजे होला जस्तो लाग्छ है मलाई।
कुर्ची कसरी हत्याउने र अकुत सम्पत्ति कमाएर नवधनाढ्य नवसामन्ती कसरी हुने भन्ने कुरा छ।
निर्वाचन आयोगले मंगिरमा हुने चुनावका लागि आजदेखि मतपत्र छाप्न सुरु गरेको छ। आगामी मंगिर 10 र 21 गते दुई चरणमा एकैपटक हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फको मतपत्र आजदेखि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा छाप्न सुरु गरिएको हो। प्रदेश र प्रतिनिधि सभा चुनावका लागि समानुपातिक तर्फ 1 करोड़ 54 लाख भन्दा बढी मतपत्र आवश्यक पर्ने भए पनि 10% भन्दा बढी मतपत्र छाप्न लागेको आयोगले जनाएको छ। मतपत्र सुरक्षा जिम्मेवारी नेपाली सेनालाई दिएको आयोगको भनाइ छ।
आज हामीले प्रिन्टिङ जुन गरेका छौँ यहाँबाट सुरु भयो, त्यो हाम्रो टेस्ट प्रिन्ट हो। त्यो नमुना मतदान गर्नको लागि पनि आजदेखि हामीले सुरु गर्यौँ। त्यो पनि मतपत्र चाहिन्छ। त्यसले आजदेखि जुन हाम्रो टाइमलाइन थियो कि 17 गतेबाट मतपत्र प्रिन्ट गर्ने जनशिक्षा सामग्री केन्द्रबाट, त्यो आजबाट सुरु हो।
मतपत्र छपाईका लागि भारतबाट समेत प्राविधिक ल्याउन लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले जनाएको छ। 7 प्रदेशका लागि फरक फरक आकारका मतपत्र छाप्ने आयोगको तयारी छ। प्रदेश र प्रतिनिधि सभातर्फका समानुपातिक सदस्यलाई एउटै मतपत्रबाट मतदान गर्न मिल्ने गरी हल्का रातो रङमा दुई खण्ड रहेको मतपत्रको डिजाइन र आकार आयोगले स्वीकृत गरेको छ। प्रत्यक्षतर्फका मतपत्र भने कार्तिक 10 गतेदेखि छाप्ने आयोगले जनाएको छ। कार्तिक 5 गतेको उम्मेदवारी मनोनयनपछि मतपत्र छापिने आयोगको भनाइ छ। प्रत्यक्षतर्फ प्रदेश र प्रतिनिधि सभामा पर्ने मनोनयनका आधारमा आयोगले 331 प्रकारका मतपत्र छाप्नु पर्नेछ। मुक्तिनाथ दर्शन गरी फर्कदै गरेका तीर्थयात्री सवार ग 1 ख 5529 नम्बरको बस म्याग्दीको बाहागाउँ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा दुर्घटना हुँदा चालकसहित 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। प्रहरीका अनुसार दुर्घटनामा परी बस चालक बागलुङका खेमबुढा मगर, विराटनगरका गणेश सुवेदी र एक महिलाको मृत्यु भएको छ। मृतक महिलाको शनाखत हुन सकेको छैन। दुर्घटनामा 2 बालबालिका सहित 19 जना घाइते भएका छन्। घाइतेहरूको जिल्ला अस्पताल जोमसोममा उपचार भइरहेको छ। बस सड़कदेखि करिब 100 मिटर तल बगरमा खसेको मुस्ताङ प्रहरी प्रमुख रामहरि पाण्डेले जानकारी दिनुभएको छ। दुर्घटनाको कारण भने अझै खुल्न सकेको छैन।
भूकम्पबाट 31 जिल्लामा भत्किएका सार्वजनिक विद्यालयहरूको पुनर्निर्माणको कामले गति पाएको छ। विद्यालय व्यवस्थापन समितिले सरकारी स्रोतबाट बनाएका र दात्री निकायहरूबाट गत भदौसम्ममा 2500 भन्दा बढी विद्यालयको पुनर्निर्माण भइसकेका छन्। केन्द्रीय आयोजना इकाइका अनुसार भदौ मसान्तसम्ममा सरकारी स्रोतबाट 2000 विद्यालय बन्ने क्रममा रहेका छन् भने यो वर्ष थप 2000 विद्यालय पुनर्निर्माण शुरू गरिने योजना रहेको छ। जाइका र एडीबी जस्ता विकास साझेदारले 500 अन्य गैर सरकारी संस्थाले 1500वटा विद्यालय बनाउने सम्झौता अनुसार हालसम्म 900 विद्यालय पुनर्निर्माण गरिसकेका छन्। जाइका र एडीबीले बाँकी 1100 विद्यालय यो वर्षसम्ममा बनाइसक्नुपर्नेछ। केन्द्रीय आयोजना इकाइका प्रमुख इम नारायण श्रेष्ठका अनुसार अबको 2 वर्षमा बजेटमा कुनै अवरोध नभएमा भूकम्प प्रभावित 31वटै जिल्लाका सबै विद्यालय पुनर्निर्माण गरिसक्नेछ। भूकम्पबाट 7923 विद्यालयका कक्षाकोठा तथा पुरै विद्यालय भवन क्षति भएकोमा विद्यालयहरू मर्ज गरिएकाले अब करिब 7500 विद्यालय पुनर्निर्माण गर्नुपर्नेछ। गोर्खामा भूकम्पले भत्किएका 149 विद्यालयको अझै पुनर्निर्माण हुन सकेको छैन।
भूकम्प गएको 28 महिना बितिसक्दा पनि स्रोत अभावले गोर्खाका 149 विद्यालयका विद्यार्थी र शिक्षक अस्थायी टहरामुनि पढ्न पढाउन बाध्य छन्। हावाहुरी चल्दा, घाम लाग्दा र पानी पर्दा समेत टहरामा विद्यालय चलाउनुको विकल्प छैन।
जस्ताले गर्दा हामीलाई गर्मी भएको छ। हावाहुरी आउँदा धुलो उडेर असर पारेको छ।
विद्यालयको पुनर्निर्माण हुन नसक्दाखेरि अहिले शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ त्यसले प्रभावित बनाइरहेको छ।
गोर्खामा भूकम्पबाट 497 विद्यालयमा पूर्ण क्षति भएको थियो। हालसम्म 205 विद्यालय पुनर्निर्माण भएका छन्। 46वटा विद्यालय निर्माणाधीन तथा 44 विद्यालयका लागि स्रोत सुनिश्चित भएको र 149 विद्यालयको पुनर्निर्माणका लागि आर्थिक स्रोत जुट्न नसकेको जिल्ला शिक्षा कार्यालयले जनाएको छ।
जिल्लाभरिका 149वटा विद्यालयहरू जसको 2 देखि 4 कोठासम्म विद्यालय भवनहरू अझै बनाउनु पर्ने स्थितिमा छ, ती विद्यालयहरूको चाहिँ अहिले पनि स्रोत अभाव छ।
अस्थायी टहरा मुनिको पढाइले शैक्षिक गुणस्तरमा समेत प्रभाव पर्ने भएकोले भूकम्पबाट भत्किएको विद्यालयको पुनर्निर्माणलाई प्राथमिकता दिनुपर्ने विद्यार्थी र शिक्षकको माग छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
यता भूकम्पमा भत्किएका काभ्रेका अधिकांश विद्यालय भवन अहिले धमाधम बनिरहेका छन्। सरकार, दात्री निकाय र गैर सरकारी संस्थाहरूको सक्रियतामा विद्यालय भवन पुनर्निर्माणले गति लिएको हो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गत वर्ष काभ्रेका 71वटा सामुदायिक विद्यालय भवन निर्माणका लागि बजेट उपलब्ध गराएको थियो। त्यसबाट बन्ने 254वटा कक्षा कोठा मध्ये अहिलेसम्म 39वटा कक्षा कोठा बनिसकेका छन्। बाँकी कक्षा कोठा पनि निर्माणका क्रममा छन्।
काभ्रे जिल्लामा चाहिँ 254वटा विद्यालय भवन निर्माण हुने 74 असार मसान्तभित्रको लक्ष्य थियो हाम्रो होइन। त्यसमा चाहिँ जम्मा 39वटा कोठा चाहिँ बनिसकेको छ, अरू चाहिँ बन्ने क्रममा छ होइन।
पुनर्निर्माण प्राधिकरण बाहेक एसियाली विकास बैंकको ऋण सहयोगमा सरकारले जिल्लाका केही विद्यालय बनाइरहेको छ। त्यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले पनि भूकम्प प्रतिरोधी विद्यालय बनाउने क्रमलाई उत्तिकै तीव्रता दिएका छन्। गैर सरकारी संस्थाको सक्रियतामा अहिलेसम्म 99वटा कक्षा कोठा निर्माण भइसकेका छन् भने 70वटा कक्षा कोठा निर्माणाधीन अवस्थामा रहेको शिक्षा कार्यालयले जनाएको छ। यति हुँदाहुँदै पनि काभ्रेका विकट मानिने डाँडापारी क्षेत्रमा सरकारी तथा गैर सरकारी सहयोग प्रभावकारी हुन नसकेको त्यस क्षेत्रका शिक्षकहरूले गुनासो गरेका छन्। पुरातात्विक सम्पदा र निजी आवासको तुलनामा विद्यालय भवन निर्माण कार्य तीव्र भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अधिकारीहरूको भनाइ छ।
भूकम्प पछिको पुनर्निर्माणमा सबभन्दा राम्रो प्रगति गरेको शिक्षा क्षेत्रले नै छ। तर यसमा अब विद्यालयहरू निर्माण भएका छन्। जस्तै अस्ति म गोर्खामा जाँदाखेरि पनि लगभग 50% भन्दा बढी विद्यालयहरू निर्माण सम्पन्न भएका छन्।
काभ्रे जिल्लामा भूकम्पबाट 954वटा कक्षा कोठा पूर्ण रूपमा क्षति भएका थिए। त्यसैगरी 914वटा कक्षा कोठा अधिक क्षति भएका थिए भने 1483वटा कक्षा कोठामा सामान्य क्षति पुगेको थियो। काभ्रेमा यस वर्षका लागि पनि 71वटा भवन बनाउने बजेट आइसकेको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
सरकारी संस्थानहरूले सञ्चालनमा ल्याएको चाडबाड लक्षित सहुलियत बजार दशैं बिदा सकिए लगत्तै आजदेखि फेरि खुलेको छ। दशैं अघि सञ्चालनमा ल्याइएको सहुलियत बजार छठसम्म खुल्नेछ। राजधानी उपत्यका र उपत्यका बाहिर समेत सञ्चालनमा ल्याइएका यस्ता बजारमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराइएको छ। खास गरी चाडबाडमा आवश्यक पर्ने उपभोग्य सामानहरू केही सहुलियत दरमा उपलब्ध गराइएको छ। यस बजार छठसम्म सञ्चालन हुने र शनिबार समेत खुला रहनेछ।
जे जे बेचिरहेको थियौँ यसभन्दा पूर्वमा नुन, चिनी, मैदा, पिठो, सुजी, चिउरा, चामल, दाल, गेडागुडी, मसला सबै आइटम हुन्छ, तेल होइन, सबै आइटम हामीले बेचिरहेछौँ यहाँबाट।
सन् 2017 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार तीनजना अमेरिकी वैज्ञानिकलाई दिइने भएको छ। वैज्ञानिकहरू रेनर बेसिस किप थोमे र ब्यारी बारिसलाई संयुक्त रूपमा यो पुरस्कार प्रदान गरिएको हो। गुरुत्व आकर्षणसँग गाँसिएका तरंगहरूका बारेमा खोजी गरे बापत उहाँहरूलाई संयुक्त रूपमा यो पुरस्कार प्रदान गरिएको हो। दुईवटा ब्ल्याक होलहरू एक आपसमा ठोकिँदा यस्ता तरंगहरू उत्पन्न हुने गर्दछन्। यही सिद्धान्तलाई एक शताब्दी अगाडि अल्बर्ट आइन्स्टाइनले पत्ता लगाएका थिए। यसको विस्तृत अध्ययन अनुसन्धान अहिले यी तीनजना वैज्ञानिकले गरेका छन्।
व्यवहारिक प्रयोगको अभावमा नेवार समुदायले बोल्ने नेपाल भाषा साहित्य रञ्जना लिपि संकटमा परेको छ। मल्लकालीन राजकीय मान्यता पाएको नेपाल भाषाको संरक्षणका लागि प्रत्येक स्थानीय तहमा व्यवहारिक प्रयोगमा ल्याउनु पर्नेमा नेपाल भाषा साहित्य सम्मेलनमा सहभागी भाषाविदहरूले जोड़ दिएका छन्।
को तर्फबाट राष्ट्रसंघमा दर्ता भएको नेपाल भाषा व्यवहारिक प्रयोगमा नआएपछि नेवार समुदायको यो भाषा ओझेलमा पर्दै गएको छ। देशभरका करिब 13 लाख नेवार समुदाय मध्ये करिब 40% मात्र नेपाल भाषा बोल्ने गरेका छन्। नेपाल भाषाका साथै मुलुकका सबै मातृभाषाको संरक्षण र विकासका लागि सरकारले स्थानीय तहबाटै प्रयोगमा ल्याउनु पर्ने साहित्य सम्मेलनमा सहभागी भाषाविद र साहित्यकारहरूले बताएका छन्।
कारण चाहिँ अहिले हामीले गर्नुपर्ने सबभन्दा पहिले तपाईँको भाषाको अधिकार स्ट्याब्लिस गर्नु भनेको मतलब राज्य स्तरबाट यसलाई आउनु पर्यो। त्यो भनेको अहिले कमसेकम स्थानीय निकायमा चाहिँ चलाउनै पर्यो। अब चाहिँ आएर चाहिँ यो के भन्छ क्षेत्रीय आउँछ, त्यसमा आउनु पर्यो, त्यसपछि चाहिँ संहितामा।
मातृभाषा व्यवहारिक प्रयोगमा नआएपछि नेवार समुदायभित्र पनि भाषा बोल्न छाड्ने क्रम बढ्दछ। सरकार र दलहरू पनि भाषा नीतिप्रति स्पष्ट हुनुपर्ने भन्दै भाषा साहित्य संरक्षणमा स्थानीय र भाषाविद नै जुट्नुपर्ने सहभागीले बताए। कतिपय भाषाविदहरूले भाषा साहित्य आन्दोलनलाई राजनीतिक आन्दोलनसँगै अघि बढाउनु पर्ने बताए।
सबै भाषालाई संरक्षण गर्नुपर्छ। सबै जनजातिको, सबै जातिहरूको आफ्नै भाषा छ, आफ्नै मातृभाषा छ। सबै भाषालाई समान रूपमा जोगाउनुपर्छ। त्यो सबै हाम्रो नेपालको सम्पत्ति हो।
आमाको काखैबाट बोलेर आएको जुन भाषा हो त्यसलाई चाहिँ बिस्तारै चाहिँ त्यसलाई एउटा कामकाजीमा पनि प्रयोग गर्दै जाने हो भनेदेखि अब उनीहरू पनि सबै खालको जनजातिहरू हो, समान रूपमा अगाडि बढ्न सक्ने हुन्छ।
भक्तपुरको दुई छुट्टा छुट्टै स्थानमा भएको नेपाल भाषा साहित्य सम्मेलनमा पुराना र नयाँ गरी करिब 200 साहित्यकारहरूले कविता, गीत, कथा जस्ता सृजना प्रस्तुत गरेका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र भक्तपुर सहकर्मी सुन्दर शिल्पकारका साथ नारायण किलम्बु, भक्तपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, व्यवस्थित बसोबास सहितको पूर्वाधार निर्माणका लागि के गर्नु पर्ला? ए योजनाबद्ध विकास, बी विकासमा समुदायको सहभागिता र सी सार्वजनिक निजी साझेदारी। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए योजनाबद्ध विकासमा 33%, बी विकासमा समुदायको सहभागितामा पनि 33% र सी सार्वजनिक निजी साझेदारीमा 34% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नेपालमा बोलिने विभिन्न भाषा साहित्यको प्रवर्धनका लागि के गर्नु पर्ला? ए समुदायको सक्रियता, बी राज्यको संरक्षण र सी भाषिक सहिष्णुता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भगवान रामले रावण लगायतका राक्षस वध गरी मानव जातिलाई मुक्ति दिलाएको भन्दै पश्चिम नेपालमा विजयादशमीका दिनदेखि कोजाग्रत पूर्णिमासम्म सराय नाच नाच्ने गरिन्छ। जसअनुसार पश्चिम नेपालका गुल्मी, अर्घाखाँची, पाल्पा, रूपन्देही, कपिलवस्तु लगायतका जिल्लामा बडा दशैंको खुसियालीमा सराया नाच नाच्ने चलन चलेको हो।
भगवान रामले रावण लगायतका राक्षसको वध गरी मानव जातिलाई मुक्ति दिलाएको खुसियालीमा असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा विजया दशमीदेखि पूर्णिमासम्म सराय नाच नाच्ने प्रचलन रहेको छ। पश्चिम नेपालको अर्घाखाँची स्थित अर्घादेखि सराय सुरु भएकाले यस आसपासका जिल्लाबाट बसाइसराई गरेकाहरू सराय नाच्ने चलन रहेको छ।
अर्घामा सबभन्दा ठुलो मेला लाग्दछ। त्यही अर्घाको परम्परा अनुसार अहिले सबै ठाउँमा अर्घाखाँचीबाट झरेका, गुल्मीबाट झरेका जनताहरूले आफ्नो परम्परालाई थामेर कोटहरू बनाएर त्यो कोटमा तपाईँको चाहिँ यो पञ्चबलीहरू चाहिँ दिएर।
पहिले पहिले दिनरात नाचिने भए पनि हिजो आज भने क्रमशः लोप हुन थालेकाले यसको संरक्षणका लागि सरकारी पक्षको ध्यान जानुपर्ने कतिपय बुढापाकाको सुझाव छ।
अब यो सराय भन्ने हामी चाहिँ के अरे अहिले निकालेको कुरो होइन, यो परम्परागत हाम्रो संस्कृति हो, हाम्रो धर्म हो, हाम्रो चाहिँ के अरे यो देशमा जहिलेबाट सुरु भयो यो चाहिँ पुरानो संस्कृति हो। तर यसलाई जोगाउनको लागि यो सरकारले नै यसलाई ध्यान दिनु पर्यो।
हातमा लौरो, तरबार, खुकुरी र घोडा लिएर एक आपसमा मिलेर नाच्नु यसको सबैभन्दा आकर्षक पक्ष हो।
कान्तिपुर समाचारका लागि विकास अधिकारी, कपिलवस्तु।
अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा एमाले माओवादी केन्द्र बीचको पार्टी एकीकरण सम्बन्धी विषयले नै बढी चर्चा पायो। नजिकिदो निर्वाचनमा समाजवादी र प्रजातान्त्रिक शक्ति भिड्ने तर्फ औल्याउँदै सेमन्त दाहालले ट्विटरमा लेख्नु भएको छ, आसन्न चुनाव लेफ्ट भर्सेस डेमोक्रेटको कित्तामा बसेर लड्ने देखियो, दुवै पक्षमा यी कुनै पनि चरित्र भने छैन। यस्तै एमाले र माओवादी बीच भएको एकीकरण स्वाभाविक भन्दै पी गौतम ट्विट गर्नुहुन्छ, एउटा कांग्रेस भएको देशमा एउटै कम्युनिस्ट पार्टी हुनुलाई अनर्थ किन मान्नुपर्छ र लडाईँ सबैले देशकै लागि लडेका हुन्, चाहे प्रचण्ड हुन् वा केपी। यता भोजराज तिवारी चुनावको मुखमा मिलेका पार्टी चुनावपछि पनि मिल्नेमा शंका व्यक्त गर्दै फेसबुकमा लेख्नुहुन्छ, सबै कांग्रेस एक ठाउँमा र सबै कम्युनिस्ट अर्को ठाउँमा भए देशलाई धेरै राम्रो। अबको चुनावसम्म दुई पार्टी एक हुने सम्भावना छ, तर चुनावपछि के हुने हो त्यो हेर्दै गरौंला। फरक प्रसंगमा गौरी प्रधानले फेसबुकमा फोटोसहित लेख्नु भएको छ, भारतीय थुनामा गैर कानूनी रूपमा अपमानित ढंगले राखिएका नेपालका सीमा रक्षक एक देशभक्त सम्मानित नागरिक देवनारायण यादवको ससम्मान तत्काल रिहाईको निम्ति माइतीघर मण्डलामा नागरिक विरोध। अन्त्यमा सुभाष सुवेदीले अन्नपूर्ण पदयात्रामा बढ्दो चिनिया पर्यटकको तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
एएफसी एसियन कप छनौट अन्तर्गत नेपाल र ताजिकिस्तान बीचको खेलका लागि एक साता पनि बाँकी छैन। तीव्र तयारीमा जुटेको नेपाली टिम जित्नै पर्ने दबावका साथ असोज 24 गते उसकै मैदानमा खेल्दैछ।
सन् 2019 को एसिया कप छनौटका लागि यति बेला समूह एफमा 4 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। 3 खेल खेल्दा नेपाल सबैभन्दा पुछारमा छ। यसपटक ताजिकिस्तानलाई उसकै मैदानमा हराउने लक्ष्यका साथ नेपाली टिमले तयारी गरिरहेको छ। राम्रो तयारी गरिरहेको नेपाली टिम एसिया कपका लागि जित्नै पर्ने दबावमा छ। घरेलु मैदानमा भएको खेलमा ताजिकिस्तानसँग 2-1 ले हार्दा नेपालको एसिया कप छनौट यात्रा झन कठिन बनेको हो।
It's not easy. I think it's very difficult, but it is very big chance to improve the Nepali football.
Tajikistan विरुद्ध उसकै मैदानमा खेल्दा नेपाललाई सजिलो भने हुने छैन, किनकि शारीरिक रूपमा बलियो टिम ताजिकिस्तानलाई घरेलु मैदानको फाइदा त हुने नै छ, त्यसमा पनि नेपाली टिमले विदेशी भूमिमा खासै राम्रो नतिजा निकाल्न सकेको छैन। अब नेपालले 3 दिन मात्र प्रशिक्षण गर्नेछ। हाल 30 जना खेलाडी प्रशिक्षणमा रहेकोमा शुक्रबारसम्म अन्तिम टिमको टुङ्गो लाग्नेछ।
We are good preparation for the next match. And today Loichan joined us, and yesterday Kiran also joined. And I select 23 players, and 3 days more we need good preparation for the next match.
बलियो टिम विरूद्ध खेल्दा नेपाली टिमले त्यही अनुसारको तयारी नपाएको प्रशिक्षक कोजीको भनाइ छ, किनकि खेलाडीहरू फर्ममा रहे पनि म्याच एक्सपोजरको कमीले नतिजामा ठूलो फरक पर्नेछ।
We need some match against another club, and we need it friendly.
जारी प्रतियोगितामा फिलिपिन्स 7 अङ्क सहित शीर्ष स्थानमा रहँदा यमन 5 अङ्कका साथ दोस्रो स्थानमा छ। अब बाँकी 3 खेलमा नेपालले सबैमा जित निकाल्नु अति आवश्यक छ। यसपटक नेपाली टिमले आफ्नो खेल्ने शैली परिवर्तन गरेको प्रशिक्षकले बताए पनि त्यसको नतिजा कस्तो हुने हो त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
स्पेनबाट क्याटलोनिया स्वतन्त्र भए ला लिगामा पनि त्यसको असर पर्ने भएको छ। विश्वमा करोडौं समर्थक भएको लोकप्रिय क्याटलान क्लब बार्सिलोना बिनाको ला लिगा कस्तो हुन्छ भन्ने बहसले अहिले विश्व फुटबल तातिरहेको छ। यसै क्रममा बार्सिलोना क्लबका अध्यक्ष जोसेफ मारिया बर्टोमुलेले बार्सिलोना र त्यसका सदस्यहरूले यदि स्पेनबाट क्याटलोनिया स्वतन्त्र भए कुन लीग खेल्ने हो निर्णय लिनुपर्ने बताएका छन्। गत आइतबार बार्सिलोनाले घरेलु मैदान नो क्याम्पमा बन्द गेटभित्र ला लिगा अन्तर्गत लास पाल्मास विरुद्ध प्रतिस्पर्धा गरेको थियो। सो खेलमा बार्सिलोना 3-0 विजयी भयो। क्याटलोनिया स्पेनबाट अलग हुने कि नहुने सोको निर्णय गर्न जनमत संग्रह गरिएको थियो। उसलाई केन्द्रीय सरकारले भने गैर कानूनी भनेको छ। मतदानका लागि गएका क्याटलान नागरिक र प्रहरीबीच झडप हुँदा 840 भन्दा बढी सर्वसाधारण घाइते भएका थिए। अध्यक्ष बार्टोमुले समर्थक बिना खाली नो क्याम्पमा खेल्नु बार्सिलोनाका लागि सबैभन्दा कठिन निर्णय भएको पनि बताए। उनले क्याटलोनियामा भएको हिंसा अस्वीकार्य भएको भन्दै नागरिकको सम्मान गर्न आग्रह गरेका छन्। अहिले आफूहरू एकदमै कठिन समयबाट गुज्रिरहेको उनको भनाइ थियो। केही दिन अघि क्याटलानका खेलकुद मन्त्रीले बार्सिलोना, स्पानियोल र जिरोनाले अन्य देशको लीग जस्तै फ्रेन्च लीग, सिरिए अथवा इंग्लिश प्रिमियर लीग खेल्न सक्ने बताएका थिए। यसैबीच स्पेन राष्ट्रिय फुटबल टिमको अभ्यास निर्धारित समयभन्दा पहिले नै सकिएको छ। बार्सिलोनाका जेरार्ड पिकेको विरोधमा समर्थक उत्रिएपछि राष्ट्रिय टिमको अभ्यास छुट्याइएको हो। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै फ्रान्सको राजधानी पेरिसमा झरनाको पृष्ठभूमिमा गरिएका फेसन सोका केही दृश्यहरू देखाउँदैछौं। फेसन सोमा विभिन्न प्रसिद्ध मोडलहरूले भाग लिएका थिए। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।